तपाईलाई ब्रिथ फ्रीमा स्वागत छ। आज हामीले तपाईको फोक्सोको क्षमता कसरी सजिलैसँग नाप्न सकिन्छ भन्ने बारे जानकारी दिँदैछौँ, जसलाई PEFR भनिन्छ, पिक एक्सपिरेटरी फ्लो रेट पनि भनिन्छ र यो साधनलाई ब्रिदोमिटर भनिन्छ। यो ब्रिदोमिटर प्याक हो। यसभित्र ब्रिदोमिटर र बिरामीलाई जानकारी दिनको निमित्त सानो जानकारीमूलक कागज रहेको हुन्छ, जसलाई तपाईहरूले ब्रिदोमिटर प्रयोग गर्नुभन्दा अगाडि पढ्न नबिर्सनुहोला। यो ब्रिदोमिटर हो र यो माउथपिस हो। यो माउथपिसलाई ब्रिदोमिटरमा यसरी जोड्नुहोस्। सबैभन्दा पहिला यसमा भएको पोइन्टलाई टपतिर माथि सार्नुहोस्। ब्रिदोमिटरलाई यसरी समाउनुहोस्, तर औँलालाई बीचको पोइन्टेड भागमा नराख्नुहोला ताकि रिडिङ पोइन्ट सजिलैसँग गर्न सकोस्। र समाउँदा आफ्नो औँलालाई प्रेस नगरी समाउनुहोस्, किनकि प्रेसले गर्दा ब्रिदोमिटर ड्यामेज पनि हुन सक्दछ, साथै रिडिङ पनि गलत आउन सक्दछ। लामो श्वास भित्र तान्ने र ब्रिदोमिटरको माउथपिसलाई दुवै दाँतको बीच भागमा राखी चारैतिरबाट ओठले बन्द गर्ने। तपाईले जति सक्नुहुन्छ त्यति कसेर तीव्र गतिमा एकैपल्ट श्वास फाल्नुहोस्, जसरी बर्थडे केकमा भएको क्यान्डल निभाउँछौँ ठिक त्यसरी नै। यो पोइन्टर जहाँसम्म पुग्छ त्यो नै तपाईको पहिलो PEFR reading हो। यो रिडिङलाई नोट गर्नुहोस् र फेरि त्यसै गरी दोस्रो र तेस्रो पटक गर्नुहोस्। अब तेस्रो पटककै सबैभन्दा बढी नम्बर आएको PEFR नै तपाईको फोक्सोको क्षमता भन्ने बुझिन्छ। महत्त्वपूर्ण जानकारीहरू। ब्रिदोमिटरभित्र खोक्ने थुक्ने नगर्नुहोला। यसो गरेमा तपाईको रिडिङ पोइन्टलाई असर पार्न सक्दछ, जसले गर्दा फेरि अर्को न्यू रिडिङ लिनुपर्ने हुन्छ। ब्रिदोमिटरलाई भुइँमा नखसाल्नुहोला, यदि खसेमा ब्रिदोमिटर बिग्रिन सक्छ। अझै धेरै जानकारीका लागि ब्रिदोमिटर प्याकमा भएको सानो जानकारीमूलक कागज पढ्न नबिर्सनुहोला।